हेलो, वाट्सअप एभ्रिबडी, फेरि स्वागत छ। एकै दिनमा अर्को भिडियो सुट गर्दैछु होइन। आज अर्को टपिक बनाउँछु अलिकति डिफ्रेन्ट। के छ भन्दा कुरा यहाँ अब अहिले नेपालमा सबैजनालाई काहीँ न कहीँ जानु नै छ। स्पेसली युरोपको क्रेज त झन् धेरै बढिरहेछ होइन, युथदेखि लिएर अलि एजेड मान्छेहरू सबैजनाको। सो यहाँ केही डाउट छ, धेरैजनाले सोध्नुहुन्छ म कुन कन्ट्रीमा एप्लाई गरौँ, मेरो क्वालिफिकेसन्स यो छ, मेरो यो छ, यो छ होइन। सबैको आफ्नो आफ्नो प्रब्लम छ, फाइनेन्सको प्रब्लम छ, कसैको कसैको के छ। So it's the matter that matters a lot के, कुन कन्ट्रीमा गएर के हुन्छ, कुन कन्ट्रीमा कस्तो छ। सो आज मैले यहाँको कन्टेक्स्टमा कुरा गर्दा केही पोइन्टलाई चाहिँ डिस्क्राइब गरेर स्लोभेनिया भर्सेस क्रोएसिया जस्तो बनाउँदैछु होइन। अभियसली म पहिले भनिदिन्छु, कुनै दुईवटा कन्ट्रीलाई कम्पेयर गरेर हुने त केही होइन, सबै कन्ट्री आफ्नो आफ्नो ठाउँमा बेस्ट स्ट्यान्ड आउट गर्छ होइन। जस्तै स्लोभेनियामा पाहाडहरू राम्रो छ, क्रोएसियामा सी साइड राम्रो छ होइन। अब सबैको आफ्नो आफ्नो पोइन्टको भ्यूले हेऱ्यो भने त दुइटैको आफ्नो राम्रो छ नि त। त्यही भएर सो डिसिजन मेकिङ गर्नलाई सजिलो होस् भनेर चाहिँ म बनाउन लागेको हो। अनि हेरौँ के छ होइन। अनि ल म फर्स्ट कुरा स्लोभेनिया भर्सेस क्रोएसियाको कुरा गर्दाखेरि सबैको चोइस हुन्छ स्यालेरिज होइन, कति छ त स्यालेरी स्लोभेनियामा एन्ड क्रोएसियामा, कहाँ जाँदा फाइदा हुन्छ, एउटै एउटै पैसा लिन्छ दलेहरूले त आजकल होइन। दलेको विषयमा म कुरा गर्दैन, जति गऱ्यो भने फेरि छाडा निस्किहाल्छ मुखदेखि। अनि अब इन्कमको कुरा छ, स्लोभेनियामा 1253 युरो 90 सेन्ट नेट स्यालेरी हो। क्रोएसियामा समथिङ अराउन्ड 840 euro if I am not wrong है, त्यही अराउन्डमा स्यालेरी छ। त्यो पनि ट्याक्स बिना हो दुइटै कन्ट्रीमा है। ग्याप देखिन्छ लगभग लगभग 400 युरो स्लोभेनियामा स्यालेरी हाई देखिन्छ होइन। अनि 1200 युरो स्यालेरी भनेर स्लोभेनिया दौडेर आउनुहुन्छ, अनि यहाँ आइसकेपछि रियालिटी अलग छ। सो जस्ट बी अवेर होइन। स्लोभेनियामा 1253 युरो स्यालेरीमा ट्याक्सहरू सबै काटेर सबै गरेर मैले मेरो पुरानो भिडियोमा बनाएको छु। हातमा आउने भनेको 850, 900, 900, 950 म्याक्सिमम्, सबै थपेर it matters हजारसम्म आउन सक्छ भनेर मैले पहिला पनि एक्सप्लेन गरेको छु। अब अर्को कुरा छ क्रोएसियामा। क्रोएसियामा पनि मैले अब कन्ट्याक्ट्समा छु होइन, त्यहाँ भएको साथीहरू छ। फुड डेलिभरीमा जानेले 1500-1600सम्म नि कमाउँछ। अब एक्सट्रिम गऱ्यो भने नर्मल स्लोभेनियामा जस्तै 8 घन्टा 5 दिन वा 6 दिन काम गरेर कमायो भने क्रोएसियामा पनि समथिङ 800 युरोसम्म कमाउन सक्दो रहेछ होइन। ट्याक्सहरू काटेर पनि कम्पनीले अब थपेर के के गरेर दिन्छ। स्यालेरिजको हिसाबले हेऱ्यो भने स्लोभेनियामा बाई गड 100देखि 150 युरो बढी सेभ गर्न सक्ने हो है मैले देखाएको केसमा। अब अर्को कुरा छ कस्ट अफ लिभिङ, अभियस कुरा हो। स्लोभेनियामा अलिकति स्यालेरिज हाई छ र स्लोभेनियामा सबै कुराको खर्च एकदमै अलिकति बढी छ क्रोएसियाको कम्पेरिजनमा। जस्तै खानाहरू, ट्रान्सपोर्टेसनहरू सबै कुरामा ओभरअल कम्पेरिजन गर्दा स्लोभेनिया अलिकति एक्सपेन्सिभ छ। अनि यो हो कस्ट अफ लिभिङ र इन्कमको कुरा, दुईवटा पोइन्ट्स क्लियर भयो। अब अर्को कुरा छ नेपालदेखि एप्लाई गर्दा भिजाको के छ त होइन। जस्तै स्लोभेनिया अहिलेसम्म मैले देखेको जतिजनाले एप्लाई गरेको क्यान्डिडेटहरू छ म्याक्सिममको कार्ड आएको छ। It takes time. मैले योभन्दा लास्ट भिडियोमा पनि म राख्छु होइन, म अगाडि अपलोड गर्छु कि पछाडि, त्यसमा म अपलोड गर्छु किन टाइम लागिरहेको छ भन्ने कुरा। अनि लाग्छ क्रोएसियाको पनि, अब क्रोएसियाको कुरा गर्दा पनि क्रोएसियाको पनि वर्क पर्मिट आउन 3-4 महिना लाग्छ। त्यसपछि भिएफएस गरेर भिजा आउन एटलिस्ट 90देखि 100 डेजको ग्यापमा चाहिँ डिसिजन आइरहेको छ अहिले भिएफएसको होइन। रिसेन्ट केसको कुरा गरिरहेको छु म, कसैको छिटो पनि आउँछ। स्लोभेनिया पनि क्रोएसिया पनि त्यो it depends upon your luck, your company, your location, सबै कुरामा डिपेन्ड गर्छ। सो भिजाको टाइमिङ भनेको यदि जेन्युनली गऱ्यो भने स्लोभेनियाको गाउँतिरबाट यताबाट एप्लाई गऱ्यो भने 4देखि 5 महिनामा स्लोभेनिया मजाले आउन सकिन्छ नर्मल टाइम। क्रोएसिया पनि त्यही हो, 5-6 महिना एभरेज लिउँ 6 महिना। क्रोएसिया पनि जेन्युन काम भयो भने त्यो टाइममा आउन सकिन्छ। अब कस्टको कुरा छ, it depends, म फेरि भन्छु सबै कुरा it depends हो, सबैको फरक छ नि त। क्रोएसिया आउनलाई 10-11 लाख तिरेको पनि छ, स्लोभेनिया पनि 11-12 लाख तिरेर आइरहेको छ होइन। त्यो कुरा म तपाईँहरूलाई नै छाडिदिन्छु, म यो विषयमा डिस्कस गर्दैन। अनि मलाई यति भनेछ, मलाई उति भनेछ भन्ने कुरा आउँछ, कन्फ्लिक्टको कुरा हुन्छ त्यो होइन। अनि त्यही हो। अब अर्को लास्ट कुरा छ, मान्छेले खोज्ने के हो त, यहाँको लाइफस्टाइल होइन, Slovenia, Croatia lifestyle same same हो अलमोस्ट। किन भन्दा नजिक नै नेबरिङ कन्ट्री हो होइन, यहीँबाट नजिकै बोर्डर गर्छ। अनि यिनीहरू दुइटै देश पनि पहिला युगोस्लाभिया थियो, 1991मा स्लोभेनिया छुट्यो, त्यसपछि क्रोएसिया छुट्यो, त्यो एम्पायर छुटेर चाहिँ यो कन्ट्रीहरू बन्या हो। Slovenia, Croatia, Serbia, Bosnia, Macedonia, Montenegro, यिनी देशहरू सबै पहिला युगोस्लाभिया थिए। 1991 अगाडि छुटेर बनिसकेको हो। यिनीहरूको ल्याङ्ग्वेज उस्तै छ। अब स्लोभेनिया क्रोएसियामा उस्तै उस्तै चल्छ होइन। राम्रो भन्नु पऱ्यो हामी पनि दोब्रो भन्दै हिँड्छौँ, दोब्रो युत्रो दोब्रो दान सबै मिल्छ। यिनीहरूको ल्याङ्ग्वेज, कल्चर अनि मान्छेहरू मतलब लाइक यिनीहरूको एउटा ओरिजिन हुन्छ नि, उस्तै उस्तै पार्टबाट ओरिजिन भएको मान्छेहरू हो। दुइटै देशको मान्छे एकदम स्विट छ होइन। मैले क्रोएसियन पनि भेटेको छु दुई चारजना, घुम्न चाहिँ गएको बेलामा, एकदम राम्रो, स्लोभेनियन जस्तै जस्तै होइन। बिहेभियर पनि यिनीहरूको पनि ठिक छ, एरोगेन्ट छैन होइन, माया गर्छ फरेनरहरूको लागि, आफूमा डिपेन्ड गर्छ त्यो पनि फेरि। अनि अर्को त्यो भनेको लाइफस्टाइल यहाँ जस्तै जति कमाइन्छ त्यो अनुसार मेन्टेन गर्न सकिन्छ होइन। अलमोस्ट एउटै छ। अब हामी स्ट्याटिस्टिक्स हेरौँ न। अब स्लोभेनिया चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स, हाम्रो मानव विकास सूचकाङ्क भन्छ, त्यसमा चाहिँ क्रोएसियाभन्दा वे अप छ। अलमोस्ट लाइक युएसको लेभलको लिभिङ स्ट्यान्डर्ड चाहिँ स्लोभेनियामा छ भन्छ। I think छ होइन। मेरो 1.5 वर्ष अलमोस्ट हुन लागेको छ, मेरो अनुभव अनुसार क्वालिटी अफ लिभिङ चाहिँ हाई छ यहाँ, एकदम राम्रो लाइक लाइफ मेन्टेन गर्न सकिन्छ यहाँ अर्न गरेर। स्यालेरिज त त्यति धेरै त होइन, तै अनुसार पनि लाइक सेफ छ अनि सबै कुराको हिसाबले ठिक छ होइन। लेडिजको लागि Slovenia is very safe. Croatia पनि सेफेस्ट कन्ट्रीहरूमध्ये पर्छ। क्रोएसिया पनि एकदमै सेफ छ भन्छ, तर आजकल अलि इमिग्रेन्ट्सहरू बढेर अलिअलि फ्याट्टाफुट्टा क्राइमहरू सुन्न पाइरहेछ क्रोएसियामा होइन। अनि त्यसपछि लेडिजहरूको लागि पनि दुइटै कन्ट्री ठिक छ, त्यस्तो प्रब्लमेटिक सिचुएसन कहीँ आउँदैन। जस्तै फ्रान्सतिर अनि यता युकेतिर जस्तो क्राइमहरू खासै हुँदैन होइन। बाल्कन एकदम पिसफुल हो। अनि अर्को कुरा छ ल्याङ्ग्वेज। दुइटै कन्ट्रीमा आफ्नो आफ्नो ल्याङ्ग्वेज छ। स्लोभेनियामा स्लोभेनियन, क्रोएसियामा क्रोएसियन, उस्तै ल्याङ्ग्वेज हो, अलमोस्ट उस्तै हो, 70-80% मिल्छ ल्याङ्ग्वेज। तर English as a second language त्यस्तो धेरै बोलिँदैन होइन, तर बोल्छ म्याक्सिमम् यङ्स्टर्सहरू, त्यहाँनिर प्रब्लम हुँदैन। अब स्लोभेनिया क्रोएसियाको कम्पेरिजनमा लास्ट भनेको सबैजनाले खोजेर युरोप आउने भनेको यहाँको सेटलमेन्ट हो। पिआर चाहियो होइन, पासपोर्ट चाहियो, रातो पासपोर्ट। यत्रो लङ टर्म बसिसकेपछि त्यो एक्सपेक्ट गर्न जायज कुरा नै हो। अब त्यो पोइन्ट अफ भ्यूले हेर्दाखेरि अब मैले पनि पेपर वर्क नै हेर्छु होइन, अनलाइन स्टडी गर्छु, मिनिस्ट्रीहरूको अफिसियल साइटबाट हेर्छु। स्लोभेनियामा र क्रोएसियामा त्यही 5 वर्ष लिगल स्टे गऱ्यो भने दुइटै देशमा पिआर पाउँछ, यो कुरामा दुइटै इक्वल छ। र क्रोएसियामा मोस्ट प्रोभाब्ली 8 इयर, 8 वर्ष पिआर पाएको नेक्स्ट 3 इयर्स पछि सिटिजनसिप एप्लाई गर्न मिल्छ त्यहाँको पासपोर्ट। तर स्लोभेनियामा चाहिँ 10 वर्ष पिआर पाएको अगेन 5 वर्षपछि चाहिँ यहाँको सिटिजनसिप एप्लाई गर्न मिल्छ। ल्याङ्ग्वेज टेस्ट दुइटै देशमा दिनुपर्छ, ल्याङ्ग्वेज पास नगरिकन पिआर पनि दिँदैन, पासपोर्ट पनि दिँदैन। यो कुरा पनि जस्ट नोट it होइन। अनि सेटलमेन्ट भइसकेपछि अब पासपोर्टको पावर त्यो कुरा छाडिदिनु, दुइटैको एकदम टपमै छ होइन। स्लोभेनिया अलिकति I think एक वा दुई स्टेप माथि छ पासपोर्ट ऱ्याङ्किङमा। त्यो धेरै पछिको कुरा हो, लाइफले कहाँ पुऱ्याउँछ त्यो पछि सोच्दै गर्ने हो। त्यो कुरालाई ध्यानमा राख्नु, डिसाइड गर्नु कुन कन्ट्री बेस्ट छ। भिजा रेसियो पनि स्लोभेनियाको अलिकति बेटर छ, क्रोएसियाको आजकल रिजेक्सन आइरहेको छ, त्यही भएर सोचेर एप्लाई गर्नु होइन। अनि ग्रुप्सहरूमा हेर्नु। अनि हाम्रो नेप्लिज पिपल इन स्लोभेनिया भन्ने ग्रुप छ, म I think त्यसको लिङ्क मिल्यो भने म तल डिस्क्रिप्सनमा पिन गरिदिन्छु, त्यहाँनिर आएर केही डाउट्सहरू छ भने राख्न सक्नुहुन्छ। म्यान पावरहरू आयो भने सिधै ब्लक खान्छ होइन। त्यो कुनैलाई यदि डाउट छ भने जस्ट जोइन our group स्लोभेनियाको। अनि क्रोएसियाको पनि ग्रुपहरू छ, मैले देखिरहेको छु, त्यहाँ क्वेरिजहरू राखिरहेको हुन्छ। कहाँ एप्लाई गर्दै हुनुहुन्छ बुझेर गर्नुहोला। अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब 90%ले त सब्सक्राइब नै गर्नुहुन्न, ठिक छ, मैले भ्यालु दिन सकेको त्यही कुरामा I'm happy. Thank you. 10 minute पनि पुग्न लाग्यो, धेरै लामो भयो भने फेरि मजा आउँदैन। म नेक्स्ट कन्टेन्टमा नेक्स्ट टाइम फेरि भेट्छु। Bye, take care, adiyo.
सबैजनाले यसको च्यानललाई सपोर्ट गरिदिनु होला, अरू भने त्यही।